भन्नुहोस् न,
ए
के थियो तपाईँले भनिदिनुहोस् न।
अलिकति सानो आश्रम बनाउन आँट्दै हुनुहुन्छ, धेरै ठुलो 10-15 वर्षदेखि इच्छा गर्नुभएको छ सानो भगवान्को यहाँ
ए कुन ठाउँमा?
बाटा
धर्मस्थलीमा टाढकेश्वरमा।
ए त्यसबारेमा मलाई जानकारी कहीँबाट भयो भने मैले के गर्छु, मैले कसरी समन्वय गर्न सक्छ
हजुरले अलिकति हेल्प गर्नुपर्नेछ।
होइन, म
म हेर्छु नि, सक्ने चिज त गर्छौँ नि।
कहिले कहिले यस्तो हुन्छ, भेट्नै गाह्रो हुन्छ।
भन्छ छैन, यहाँ लेखेर दिनुभयो हुन्छ, यहाँ लेखेर दिनुभयो भने यहाँ म कहाँ आइपुग्छ नि, यहाँ तपाईँले लेखेर सबै कागजहरू आइपुग्छ मलाई, यहाँ कसैले छोडिदिनुहोस्,
होइन, एकपल्ट घरैमा आएर म बाबुलाई राम्ररी भेटेर राम्ररी सम्झाएर
केही गर्नु पर्दैन मलाई, मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गर।
हजुरलाई कहिले थाहा हुन्छ र?
तपाईँले जहिले दिनुभयो तहिले थाहा भइहाल्छ, भोलिपल्ट म कहाँ आइहाल्छ। यहाँ आउनुभयो नि यस्तो गर्न लागेको भनेर दिनुहोस्, म कहाँ आइहाल्छ।
आउँछ फेरि कहिले भेट्नुमा हजुरलाई?
भेट्नै पर्दैन, काम भयो किन भेट्नु पऱ्यो त? ल हुन सक्ने काम गरिहाल्छ,
अनि
सानो मन्दिर बनाउने अनि अलिकति भागवत लगाउने
मलाई थाहा पाउनु पऱ्यो पहिला। हस् हस्
यो यही चतुर्मास
उहाँको इच्छा छ।
हस्, धन्यवाद।
यो नयाँ मन्त्र, नयाँ सर।
4 महिना भागवत लगाएर देशकै
हस् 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 हस्,
हुन्छ आमा।
मैले आफ्नो स्वार्थको लागि मैले देशकै लागि गरेँ।
थाहा पाएँ, मैले थाहा पाएँ, थाहा पाएँ आमा, मैले थाहा पाएँ।
यति तपाईँहरूलाई धेरै
हस् आमा, मैले थाहा पाएँ। हस्, धन्यवाद हजुरलाई। हस्।